वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार यो संसारमा हरेक 40 सेकेन्डमा एकजनाको मृत्यु सुसाइडको कारण भइरहेको छ। के हजुरलाई लाग्दैन यो धेरै ठुलो समस्या हो? यो भिडियो मार्फत मेरो उद्देश्य कसैलाई सही र कसैलाई गलत भन्नु पक्कै होइन। मेरो इच्छा यही मात्र छ कि हजुरको भित्र एउटा बोध पैदा होस्। त्यो बोधले तपाईँलाई डिप्रेसन जस्तो खतरनाक अवस्थामा जानबाट रोकोस्, या फेरि तपाईँ अहिले डिप्रेसनमा हुनुहुन्छ भने त्यो डिप्रेसनबाट तपाईँलाई बाहिर आउन सहयोग गरोस्। म हजुरहरूलाई एउटा कहानी सुनाउन चाहन्छु। यो कहानीबाट हजुरहरूले थाहा पाउनुहुनेछ कि कसरी एकजना मर्न लागेको व्यक्तिलाई, सुसाइड गर्न लागेको व्यक्ति।